श्रीमद्भगवद्गीता अध्याय 18 मोक्ष सन्यास योग श्लोक 34 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यातु धर्म कामार्थान धृत्या धारयतेर्जुन प्रसंगेन फलाकांक्षी धृति सा पार्थ राजसी। तर हे पृथा पुत्र अर्जुन, फलको इच्छा भएको मानिसले जुन धारण शक्तिका माध्यमले अत्यन्त आसक्तिका साथ धर्म, अर्थ र कामहरूलाई धारण गर्दछ, त्यो राजसी धृति। धृतिका वर्गहरू, धृतिका विभिन्न आयामहरूको चर्चा भइरहेको छ, धारण शक्तिको चर्चा भइरहेको छ। म के कुरालाई धारण गर्न सक्छु, मैले भित्र के धारण गरेको छु, के कुरामा मेरो मन अटल छ, मेरो आस्था कहाँ छ, त्यस विषयको चर्चा भइरहेको छ। र यहाँ अकस्मात फलको इच्छा भएको मानिसले भन्ने कुरा आयो। हे पार्थ, पार्थ भनेर बार बार याद दिलाउनुहुन्छ भगवान कृष्ण कि हेर, तिमीले आफू पृथानन्दन भएको कुरा याद गर, तिम्रो धृतिलाई हेर र तिम्रो धृतिलाई सात्विक बनाउने प्रयास गर र मात्रै तिम्रो जीवन सफल हुनेछ, होइन भने तिम्रो जीवन असफल हुनेछ। यो भावका साथ प्रारम्भ गर्नुहुन्छ अनि भन्नुहुन्छ, हे पृथा पुत्र अर्जुन, तर भन्ने शब्द आयो। तु किन आयो तर भन्ने शब्द? सात्विक धृतिको विषयमा चर्चा भयो। सात्विक धृति एकमात्र सही धृति हो। अब रजसबाट व्यक्तिको पतन प्रारम्भ हुन्छ, तमसमा गएपछि त व्यक्ति प्रणश्यति, सकियो पुरै। तमस धृतिमा पुग्यो भने त्योभन्दा बिग्रिने ठाउँ छैन। त्यसकारणले त्यस्तो महत्त्वपूर्ण सात्विक धृतिको चर्चा भएपछि तु अथवा चाहिँ तर भन्ने शब्द प्रयोग गर्नुभयो भगवान कृष्णले। फलको इच्छा भएको मानिसले जुन धारण शक्तिका माध्यमले अत्यन्त आसक्तिका साथ धर्म, अर्थ र कामहरूलाई धारण गर्दछ। अब दुईटा कुरा बुझे यो श्लोकको मर्म बुझिन्छ र आफ्नो जीवनको धर्म बुझिन्छ। पहिलो कुरा त फलको इच्छा हुनु पर्यो। यो हाम्रो मन जुन छ नि, यो मन सबैभन्दा महत्त्वपूर्ण हो। म बजारमा बसेर पनि मेरो मनमा भगवान छ भने मेरो जीवन चाहिँ भगवानमै छ। तर म मन्दिरमा बसेर पनि मेरो मनमा संसार छ भने म सांसारिक व्यक्ति हुँ। सांसारिक व्यक्ति र धार्मिक व्यक्ति वा लौकिक व्यक्ति अलौकिक व्यक्तिलाई उसको कर्मले छुट्याउँदैन। ऊ कहाँ छ त्यसले पनि छुट्याउँदैन। ऊ वेश्यालयमा छ कि ऊ मन्दिरमा छ, शिवालयमा छ, देवालयमा छ, त्यसले पनि छुट्याउँदैन। छुट्याउँछ उसको मनले ऊ कहाँ छ। मनमा धारणाको शक्ति छ। त्यो धारणा जस्तो छ व्यक्ति त्यस्तै हुन्छ। अब एउटा प्रसङ्ग आउँछ नि भगवान बुद्धको जीवनबाट। एकजना भिक्षुले भने, उनी राजकुमार थिए, बहुत सुन्दर थिए, सुडौल उनको शरीर थियो, सुगठित थिए, प्रतिभाशाली थिए। त्यहीमाथि भगवान बुद्धको भिक्षु, त्यो देख्दैखेरि आभा बडो आकर्षक थियो, को मोहित नहोस् र। एक दिन उनले खबर गरे कि भन्ते, मलाई फलानो वेश्याले एक रात बस्नका लागि निमन्त्रणा दिएकी छन्, के गरौँ? सब भिक्षुगणहरू चकित भए। ओहो, यो त कहिले पनि हुँदैन, यो त पुरै बिग्रिन्छ, यो त सङ्घ नै बिग्रिन्छ, यहाँ त व्यभिचार छिर्छ, वेश्याको घरमा त वेश्यातिर त हेर्नु पनि हुँदैन। भगवान बुद्धले कुरा सुन्नुभयो अनि त्यसपछि भन्नुभयो, बाबु चिन्ता नगर, तिमी जाऊ। अनि भिक्षुगणलाई भन्नुभयो कि यो मान्छेलाई म चिन्दछु, यसको धृति स्पष्ट छ, यो जहाँ रहे पनि ध्यानमा बाहेक यी व्यक्तिको मन अन्यत्र हुँदैन। नभन्दै ती व्यक्ति गए, ती सन्यासी, युवा सन्यासी, ती वेश्याले नृत्य गरिन्, तिनले बडो अनेक प्रकारका भोगहरू लगाइन्, हरेक प्रकारले आकर्षित गर्न खोजिन्। त सबै कुरा उनी हेरिराखे, देखिराखे, तर आफूभित्रको ध्यानको धृति छोडेनन्। र भयो के, एक रात बसेनन्, केही रात बसे उनी। र अन्तमा वेश्याले भनेन कि मलाई पनि तिम्रो गुरु कहाँ लैजाऊ, तिम्रो जस्तो जीवन मलाई पनि चाहिन्छ, म कहिलेसम्म, कुन दिनसम्म यो शरीर बेचौँ, कहिलेसम्म म यो देहको व्यापारमा लागौँ, मेरो जीवन त यसै सडेर गइसक्यो, तिमीले लैजाऊ मलाई। एक दिन त्यसै गरी भगवान बुद्ध सत्सङ्गमा हुनुहुन्थ्यो भिक्षुहरूका साथमा। ती भिक्षु आए, साथमा ती वेश्या पनि आइन्, ती महिला पनि आइन्, युवती पनि आइन् र तिनले पनि आएर भिक्षुपन ग्रहण गरिन्। त्यहाँ आएर भगवानसँग पाठ सिकिन्, देशना सिकिन् र त्यहाँ सामेल भइन्। यो धृति मूल हो र यो धृतिमा, यो धारण शक्तिमा मैले यदि संसारका विषय धारण गरेको छु, संसारको फल मैले यो यसको फल यस्तो पाऊँ, यसको फल यस्तो पाऊँ, यसको फल यस्तो पाऊँ भनेर मनमा धारण गरेको छु भने नि म पुरै नै संसारी भएँ। मैले मेरो मनमा जे धारण गरेको छु मेरो जीवन ठिक त्यस्तै हुन्छ। त्यसकारणले राजस धृतिको चर्चा गर्दा सबभन्दा पहिलो शर्त के छ? तपाईँको मनमा संसारका सुखभोगका वस्तुहरू हुनुपर्छ, तपाईँ राजसी हुनुहुन्छ। र त्यो भएपछि तपाईँकोमा फलासक्ति भएपछि अनि अर्को के त, अत्यन्त आसक्तिका साथ, प्रसङ्गेन बहुत आसक्तिका साथ धर्म, अर्थ र कामहरूलाई धारण गर्छ। मनुष्यका जीवनका चारवटा पुरुषार्थ हुन्छन्, धर्म, अर्थ, काम, मोक्ष। बस तीनवटा कुरालाई धारण गर्छ। धर्मलाई धारण गर्छ, अर्थ र कामलाई धारण गर्छ यो व्यक्तिले। मोक्षतिर यसको ध्यानै हुँदैन। धर्मलाई धारण गर्नु भनेको के हो? उसले धार्मिक कृत्य गर्छ राजसी व्यक्तिले, तर उसको लक्ष्य चाहिँ संसारकै हुन्छ। कहीँ यज्ञ पूजा इत्यादि कथा इत्यादि लगायो भने पनि मेरो मूल्य कसरी बढ्छ, मेरा वस्तुहरू कसरी बिक्री हुन्छन्, मेरो धन कसरी बढ्छ, त्यतै मात्र ध्यान हुन्छ उसको। त्यसै गरी उसले धन आर्जन गर्यो भने पनि उसको पुरै त्यो धन आर्जन गर्ने, धन फैलाउने बाहेक उसको कुनै लक्ष्य नै हुँदैन। त्यो धर्मलाई, अर्थलाई र कामना, उसको ऊभित्रको विषय वासना जुन छ नि, संसारलाई भोग्न भनेर दौडिरहेको हुन्छ, जतिखेर सुकै दौडेको दौडै हुन्छ, बेलगाम घोडा जस्तो दौडिरहेको हुन्छ। त अत्यन्त आसक्तिका साथ धर्म, अर्थ र कामहरूलाई धारण गर्दछ। मोक्षतिरको बाटो यसले देख्दा पनि देख्दैन। जीवनमा कतै मोक्ष होला, जीवनमा कुनै परम पद होला, जीवनमा कहीँ परम शान्ति, परम तृप्ति होला भित्र भन्ने उसले ध्यानै दिँदैन। यस्तो प्रकारको धारणा जसको पनि छ, यस्तो प्रकारको धृति जस्तो पनि छ, यो राजसी धृति